अब सोसल मिडिया नहुँदाखेरि थोरै मिडिया हुन्थे, थोरै मिडिया हुँदाखेरि मिडियाको पहुँच पनि थोरै मान्छेको हातमा हुन्थ्यो र मिडियाले पनि एकदमै मेहनत गरेर त्यो जसरी डेली न्युज पेपरको कुरा गर्ने हो भने दिनभर रिपोर्टिङ गरेर बेलुकी 11-12 बजीसम्म न्युज भनौँ न न्युज कन्टेन्ट बनाइसकेपछि तयार गरेपछि भोलिपल्ट बल्ल त्यो न्युज प्रकाशित हुन्थ्यो। अब अहिले चाहिँ के भयो भने मिडियाहरू सोसल मिडिया सबैको एक्सेसमा मान्छेलाई सबभन्दा छिटो समाचार चाहिन्छ, जति सक्दो चाँडो चाहिन्छ। अहिले पहिला पहिला साप्ताहिक पत्रिका तपाईँले कतिको बुझ्नु भएको छ, हप्ता दिनसम्म न्युज कुर्थे, कुन दिन कुन पत्रिका आउने हो भनेर मान्छेहरू त्यसरी पढ्थे। त्यसपछि डेली न्युज पेपर आयो भने समाचार त यति चाँडो आउन थाल्यो कि भोलिपल्टै समाचार भन्ने हुन्थ्यो। अब अहिले के छ भने तपाईँको कुनै प्रोग्रामको कुनै केही इभेन्टको न्युज मान्छेले तत्काल चाहियो, सकभर उसलाई लाइभ चाहियो, चाहिएन भने पनि 5 मिनटमा तपाईँको अनलाइनमा, तपाईँको युट्युबमा, तपाईँको जे सोसल मिडियामा होस् चाहियो। भनेपछि अब पत्रकारिता जुन हामी न्युज पेपरको जुन टेलिभिजनको जुन एक किसिमले यी बिस्तारै ट्रेडिसनल मिडियाको रूपमा रूपान्तरण हुन थाल्यो क्या। अब यिनीहरूले पनि के यो त्यो मिडियालाई पनि समस्या के भयो भने सबै मान्छे चाँडो चाहने भयो भने जो चाँडो समाचार सुन्न चाहन्छन् पब्लिक भनेपछि व्यक्ति पनि त्यतैतिर जान्छ। किन जर्नलिजमको एउटा एस्पेक्ट के हो भने जहाँ धेरै मान्छे मास हुन्छ त्यहाँ मास मिडियाको पनि एट्र्याक्सन हुन्छ। भनेपछि सबै पत्रकारहरू बरु ठुलो मिडियाहरू छोडेर भए पनि ठुलो मिडिया बिस्तार बिस्तारै विस्थापित हुने कन्डिसन भयो र सानो मिडिया र सोसल मिडिया तपाईँको अगाडि बढ्न थालेपछि त्यो ठुलो मिडियामा काम गर्ने, ठुलो मिडिया भने अलि मेन स्ट्रिम भन्छन्, अनि मेन स्ट्रिम भनेको अहिले तपाईँको डेफिनेसनै चेन्ज भयो क्या।